It's me Laxman Yadav. म यहाँको डाइरेक्टर एन्ड को फाउन्डर छु। यो कलेज सबभन्दा पहिले कलेज बुझ्नुपर्ने, क्याम्पस बुझ्नुपर्ने, त्यहाँ हामी क्यारियर बनाउनको लागि जान्छौँ र यो युनिभर्सल एकाडेमी हामीले यसपालिदेखि नै सञ्चालन गर्न लागेको हो। र यो युनिभर्सल एकाडेमी भनेको बालबालिकाहरूको लागि जो 11-12 मा पढ्न आउँछ, जो एडमिसन गराउन आउँछ, आफ्नो क्यारियर बनाउन आउँछ यहाँ, त्यसको लागि एउटा बहुत राम्रो ठाउँ हो, सुटेबल प्लेस हो। र किन सुटेबल प्लेस हो क्वेसन आउन सक्छ, किनभने यहाँ थुप्रै फ्यासिलिटिजहरू दिएका छन् र हाम्रो जो टिचर टिमहरू छन् धेरै दक्ष छन्, चारटै फ्याकल्टीमा, चारटै संकायमा, चाहे साइन्स होस्, चाहे व्यवस्थापन होस्, चाहे कानुन होस्, चाहे शिक्षा होस्, सबैमा हामीहरू एउटा राम्रो वेल इनर्जेटिक यङ टिचर टिमहरू राखेका छन्। र यो कलेजमा चारजना डाइरेक्टरहरू छन् जो चारटै युवाहरू नै छन्। हामी विभिन्न कलेजहरू पढाउने क्रममा हामी विभिन्न समस्याहरू भोगेका छौँ। त्यो सबै समस्या हामी नोटिस गरेर राखेको छौँ र त्यो समस्याहरू यहाँ नआओस्, त्यो कमी कमजोरी यहाँ नदेखा परोस् विद्यार्थीको क्यारियर डेभलपिङमा, त्यो कारणले हामी यो युनिभर्सल एकाडेमी खोलेको हो। र युनिभर्सल एकाडेमीमा आउँदाखेरि तपाईँ प्रवेशद्वारमा इन्टर गर्दाखेरि एउटा तपाईँलाई पोजिटिभ भाइब आउँछ, यस यो कलेज नै विद्यार्थीको क्यारियर डेभलपिङको लागि हो र एक्सिलेन्सीको लागि हो। हामी एक्सिलेन्ट क्यारियर डेभलपिङमा विश्वास गर्छौँ, आउटस्ट्यान्डिङ क्यारियर डेभलपमेन्टमा विश्वास गर्छौँ। यो बाहेक क्यारियर आजको जो प्रतिस्पर्धाको युग छ, प्रतिस्पर्धी युग छ, यसमा क्यारियरको धेरै ठुलो महत्त्व हुन्छ। हामी 11-12 हायर स्टडीको लागि एजुकेसनको एउटा फाउन्डेसन हो। यसमा जो विद्यार्थी राम्रो गर्न सक्छ त्यो ब्याचलर मास्टरमा पनि राम्रो गर्न सक्छ। आज हामी 11-12 सञ्चालन गर्दैछौँ, भोलि हामी ब्याचलर मास्टरसम्म पनि सञ्चालन गर्ने हाम्रो एउटा दीर्घकालीन उद्देश्य छ। र वीरगन्जमा जो शिक्षाको क्वालिटी अहिले खस्दो अवस्थामा छ, त्यसलाई उकास्ने हामी चारजना युवाहरू हामी काँधमा बोकेको छौँ। र यो क्वालिटी एजुकेसनको म्याटरमा हामी एक कदम पनि पछाडि खस्किँदैनौँ र जहिले पनि आफ्नो प्रमिसको हिसाबले हामी बच्चाहरूलाई क्वालिटी एजुकेसन प्रोभाइड गराउने गर्छौँ यो कलेजबाट। यही हाम्रो मूल मन्त्र हो र मूल उद्देश्य हो, रन फर एक्सिलेन्सी। हामी यहाँ एक्सिलेन्सीको लागि आएको हो। जब हाम्रो प्रोडक्टहरू यहाँबाट उत्पादन भएर जान्छ, कसैले पनि हामीमाथि औँला उठाउने छैन कि यो प्रोडक्ट अरू कलेजको उत्पादनहरूभन्दा, अरू कलेजको विद्यार्थीहरूभन्दा कमजोर छ। त्यसले यो प्रतिस्पर्धाको ठाउँमा आफै एउटा कम्पिटेन्स, फुल कम्पिटेन्स मेन पावरको रूपमा उत्पादन हुनेछ र देश र समाजलाई सेवा गर्नेछ। अब यहाँ भएका फ्यासिलिटिजहरू के छ, तपाईँहरू नर्मली अध्ययन गर्नुहोला। जो नयाँ सिलेबस सरकारले लागू गरेको छ जसमा 6वटा विषय छ। इभन सरकारले नै त्यो भनेको छ कि नेपाली इङ्ग्लिस 3-3 दिन पढाउने, तर इङ्ग्लिस विषय 100 मार्क्सको छ, 3 दिन पढाउँदाखेरि विद्यार्थीले त्यो पुरा गर्न सक्दैन। यहाँ वीरगन्जको सबै कलेजहरूले 3 दिन मात्रै पढाउँछ नेपाली र 3 दिन, मतलब 5वटा पिरियड मात्रै पढाइ हुन्छ। तर हामीहरू यसपालिदेखि नयाँ कुराको अभियान थालेको छौँ, किनभने विगत 12 वर्षदेखि म आफै यो टिचिङ लर्निङ एक्टिभिटिजमा इन्भल्भ छु। म 12 वर्षदेखि विभिन्न कलेजहरूमा अध्यापन गराइरहेको छु। त्यसले गर्दाखेरि के पाएँ मैले, जो यो 6वटा विषयलाई 5वटा पिरियडमा कन्भर्ट गरेर पढाउँदाखेरि न त नेपाली सकिन्छ न त इङ्ग्लिस सकिन्छ। त्यही भएर यो वीरगन्जको पुरै कलेजहरूको माझमा एउटा मेरो कलेज मात्रै छ, युनिभर्सल एकाडेमी मात्रै छ, जसले 6वटा पिरियड विद्यार्थीहरूलाई पढाउँछ, 6वटै टिचरबाट पढाउँछ। र यसले गर्दा के हुन्छ हेर्नु, हामी सानो हुँदाखेरि पढ्दाखेरि म्याथ धेरै गाह्रो लाग्छ, म्याथ भनेको इम्पोर्टेन्ट विषय हो। जब ठुलो हुँदै जान्छ भाषा धेरै जरुरत पर्छ, हरेक कुराको लागि भाषा चाहिन्छ। त्यहाँ म्याथको भूमिका म यो भन्दिनँ कि गौण भइहाल्छ, किनभने म्याथ हाम्रो जन्मदेखि मृत्युसम्म रहिरहन्छ, तर भाषा चाहिन्छ आफ्नो केही कुरा गर्नलाई। त्यही भएर हामी भाषालाई पनि बढी जोड दिएको छौँ, विद्यार्थीहरूमा भाषिक शुद्धता होस्। र इङ्ग्लिस नेपाली जो अरू कलेजहरूमा अपुरो हुन्छ त्यो यहाँ एकदम पुरा हुन्छ। एक पुरा फुल पिरियड नै हामी पढाउँछौँ, 3-3 दिन गरेर पढाउँदैन। त्यो कुरा जहाँ पनि तपाईँहरू इन्क्वायरी गर्न सक्नुहुन्छ र हाम्रो फ्यासिलिटिजमा छ।
40 जना विद्यार्थीहरू मात्र राखेर सेक्सन हामी पुरा गर्नेछौँ, किनभने केही यस्तो समय छ जो पिरियडको समय छ, 45 मिनटको पिरियड हो अथवा 40 मिनटको पिरियड जो हाम्रो अभ्यास छ, त्यसमा एटलिस्ट विद्यार्थीले 1 मिनटभन्दा बढी टाइम पाओस्। त्यो हिसाबले हामीले 40 जनाको सेक्सन मात्रै राखेको छ। र हाम्रो जो इयरली इन्कम, इयरली जो प्याकेज छ त्यो 60,000 मात्रै छ विज्ञान, जबकि तपाईँ अरू कलेजहरूमा जानुहुन्छ भने 42,000 एडमिसन चार्जेस छ र 4200 त्यसको मन्थली चार्जेस छ। त्यसलाई हामी त्यस्तो गरेको छैन। यसरी घर जोड्दाखेरि विद्यार्थीको लगभग सालमा 1 लाख रुपियाँ जति अथवा मोर देन 1 लाखभन्दा बढी खर्च आउँछ। तर हामी के गरेको छौँ, सबै वर्गका बालबालिकाहरू यहाँ पढ्न सकोस् भनेर हामी एउटा रिजनेबल प्राइस 60,000 इयरली प्याकेज राखेको छौँ। त्यसमा पनि बुक लगभग बुक 2 देखि 3 हजार एउटा सेटको पर्छ, त्यो हामी फ्री नयाँ सेट नै बुक विद्यार्थीलाई उपलब्ध गराउनेछु, जसमा कलेजले त्यसलाई रिटर्न लिँदैन, विद्यार्थी आफैसँग राखेर सालभरि प्रिपेयर गर्न सक्छ। अरू कलेजहरूमा के हुन्छ, बुक त एभाइलेबल गराउँछ तर रिटर्न लिइरहन्छ। त्यसले गर्दा के हुन्छ, विद्यार्थीले धेरै यस्ता विद्यार्थी छ जसोतसो कलेजको फीहरू जोड्न पाइरहेको हुन्छ, त्यो बुक नपाएर पनि त्यो फेल हुने गरेको हुन्छ, बुक नपाएर पनि त्यसले पढाइ राम्रोसँग आफ्नो सञ्चालन गर्न सकिरहेको हुँदैन। तर हामी त्यो बुक लिँदै लिँदैन, हामी सारा सेट नै बुक प्रोभाइड गराइदिन्छौँ। र त्यसमा पनि 42,000 एकचोटिमा तपाईँलाई एडमिसन चार्ज यहाँ लाग्दैन। यहाँ मिनिमम तपाईँलाई 15 देखि 20,000 भयो भने तपाईँ यहाँ सुरुको किस्त त्यो सालभरि 60,000 जो इयरली प्याकेज छ साइन्समा त्यो तपाईँलाई तिर्नु पर्दैन। सुरुमा तपाईँको 15 देखि 20,000 तिर्यो भने हामी बुक दिन्छौँ र तपाईँ नियमित रूपले आफ्नो कक्षा सञ्चालन अथवा कक्षामा सहभागी भएर आफ्नो अध्ययन अध्यापन काम गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो म्यानेजमेन्ट छ, ल छ, एजुकेसन छ, यो तीनवटा फ्याकल्टीमा हामी बढिराखेको छैन। 30,000 इयरली प्याकेज छ, त्यसमा तपाईँलाई 8,000 रुपियाँ सुरुको छ जो तपाईँ तिर्दाखेरि हामी त्यसलाई बुक एभाइलेबल गराउँछौँ र बुक त्यसमा पनि हामी कहिले लिँदैनौँ, त्यो स्टुडेन्टसँगै नै हुन्छ। हामी त्यो फिल गरेको छौँ कि बुक कलेजले रिटर्न लिइसकेपछि विद्यार्थीलाई आफ्नो जो नियमित अध्ययन अध्यापनको काम छ त्यसलाई बहुत अप्ठ्यारो हुन्छ। धेरैजना विद्यार्थी बुक किन्न सक्ने सामर्थ्य हुँदैन, क्षमता हुँदैन, तैपनि हामी त्यही कमी कमजोरीहरूलाई मूल्याङ्कन गरेर यहाँ बुक फ्री नै सालभरिको लागि अथवा हामी रिटर्न नै नलिने गरी हामी यो बुक अभाइलेबल गराइरहेको छौँ त्यो 30,000को इयरली प्याकेजमा र तपाईँको सालभरिमा त्यो 30,000 तिर्नुपर्नेछ। र हाम्रो यहाँ वाइफाईको सुविधाहरू छ, तपाईँको स्पोर्टको सुविधा छ, विभिन्न स्पोर्ट टिचरहरूसँग कोचहरूसँग हाम्रो टाइअप छ, राष्ट्रिय स्तरको पूर्व खेलाडीहरूसँग जो कोचमा छ अहिले वीरगन्जमा त्योहरूसँग हाम्रो टाइअप छ। यदि कोही स्पोर्ट्समा धेरै इन्ट्रेस्टेड छ भने अलराउन्ड डेभलपमेन्ट हामी स्टुडेन्टको यहाँ गराउँछौँ र त्यो सबै हामी गराउन हर हमेसा तत्पर हुनेछौँ। त्यसको लागि तपाईँहरूलाई अलिकति पनि शङ्का गर्नुपर्ने ठाउँ हुँदैन। डान्सको लागि भयो, स्पोर्ट्सको लागि भयो, क्रिकेट भयो, फुटबल भयो, त्यस्ता राष्ट्रिय स्तरका पूर्व खेलाडीहरूसँग हाम्रो टाइअप छ र उहाँहरूले विद्यार्थीको अझै पढाइका साथसाथ एक्स्ट्रा करिकुलम अथवा एक्स्ट्रा स्किल डेभलपमेन्टमा पनि सहयोग गर्नेछ। प्लस हामी कहाँ यातायातको पनि सुविधा छ। जो विद्यार्थीहरू टाढा छ, जो कलेजको एक्सेसमा इजिली छैन, तिनीहरूको लागि हामी बसको व्यवस्था गरेको छौँ र मिनिमम प्राइस रेटमा बसको व्यवस्था गरेको छौँ। यस्तो छैन कि धेरै ह्युज प्राइसमा। हाम्रो कलेजको फी नै हेर्नु, विज्ञानमा 60,000, अरू कलेजहरूले मोर देन सबै गरेर 1 लाख लिन्छ सालको, तर हाम्रो इयरली प्याकेज नै 60,000 हो, जो धेरै एउटा रिजनेबल प्राइस हो। अरू कलेजहरू 40-45 हजार लिन्छ ल एजुकेसन म्यानेजमेन्टमा, तर हाम्रो पुरा रिजनेबल अथवा सबैले एफोर्डेबल प्राइस छ 30,000। त्यसमा पनि बुक फ्री छ, 2-3 हजार त्यतिकै पनि हामी फेरि फ्री गरिदियो त्यसमा। त्यो कारणले विद्यार्थीहरूलाई यहाँ पढ्न सहज हुनेछ। र अनुशासनको कुराहरूमा हामी सबै युवाहरू मिलेर यो कलेज खोलेको छ, जसमा अनुशासनमा हामी अलिकति पनि कमी कमजोरी गर्दैनौँ। र म अभिभावकहरूसँग आग्रह गर्न चाहन्छु कि तपाईँ यहाँ आएर आफ्नो बच्चाको भविष्य बनाउनको लागि यहाँ तपाईँ एकचोटि हामीहरूलाई मौका दिनुहोस्, हामी त्यसलाई सिद्ध गरेर छोड्छौँ। नेक्स्ट इयरदेखि तपाईँहरूलाई भन्नै पर्दैन कि यो कलेज नयाँ हो, हामी विश्वास कसरी गर्ने। तपाईँहरूलाई विश्वास त गर्नुपर्छ। कुनै कुरा जिरोबाट नै स्टार्ट हुन्छ, हामी पनि त्यो जिरोबाट स्टार्ट गर्न खोजेको हो र जिरो नभइकन हिरो कोही बन्न सक्दैन। तपाईँहरू एकचोटि मौका दिनुहोस्, हामी अवश्य त्यो कुरालाई प्रुभ गर्नेछौँ कि Universal Academy the best place where you can develop your career. र त्यसपछिको कुरा छ, त्यसपछि तपाईँ ढुक्कसँग आफ्नो बालबालिकालाई यहाँ पठाउनुहोस्। हामी त्यसको 100% त्यसको जसरी तपाईँ एउटा बुवामा भएर त्यसलाई पाल्नुभयो, हुर्काउनु भयो, त्यस्तै हामी पनि एउटा गार्जियनको रूपमा, एउटा अभिभावकको रूपमा उसको जो तपाईँ फिजिकली लालन पालन गर्नुभयो त्यसलाई हामी एउटा गुणात्मक शिक्षातर्फ लान्छौँ र उसको क्यारियर डेभलपमा हर कदममा हामी सहयोगी हुन्छौँ। हरेक कदम, हरेक पाइलामा हाम्रो सहयोग हुन्छ, हाम्रो साहस हुन्छ उनीहरूसँग र उनीहरू अवश्य जीवनमा एउटा सफल मान्छे बन्नेछ। यहाँबाट लिएको शिक्षाले हाम्रो समाज, देश, हैन, संसारभरि आफ्नो नाम फैलाउन त्यो सफल हुनेछ। यो हामीहरूको विश्वास हो र यो एउटा हाम्रो गार्जियनहरूसँग भएको प्रमिस पनि हो। हामी गर्नेछौँ प्रमिस र यसमा हामी अलिकति पनि पछाडि पर्ने छैन। तपाईँहरू एकचोटि पनि हामीलाई विश्वास गर्नुपर्छ, गर्नै पर्छ। त्यो समाजको रुल हो अथवा प्रकृतिको रुल हो। आज म नयाँ छु, भोलि हामी पनि पुरानो हुन्छौँ, यस्तो छैन। तर हामी हाम्रो कलेजको नाम नयाँ हो, तर हामीहरू पुरानो नै हो। यहाँको शिक्षकहरू सबै पुरानो नै हो। किन मै विगत 12 वर्षदेखि पढाइरहेछ। हाम्रो शिक्षकहरू जति टीम छ सबै अनुभवी छन्। कोही 5देखि 6 वर्ष, कोही 10देखि 12 वर्ष, यसरी विभिन्न कलेजमा पढाएर हामी सबैजना छलफल गरेर यस्तो कलेजको निर्माण गरौँ जहाँ कुनै पनि कमी कमजोरी छ त्यसलाई सहज रूपले सबैजना सोचेर त्यसलाई निदान कसरी गर्ने, कम्प्याक्ट सल्युसन खोजी गर्नुपर्छ। म यो भन्न खोजेको होइन कि हामीहरू 100% समस्याको समाधान गर्छौँ, तर हाम्रो कोसिस हुन्छ 100% समस्याको समाधान गर्ने। यति भन्दै म सम्पूर्ण देशवासीलाई, यो सहरी एरिया हो, यहाँ विभिन्न देशका विभिन्न जिल्लाबाट विद्यार्थीहरू आउने गर्छन्। यो पर्सा जिल्लावासी यहाँ लोकल भएकाले पर्सा जिल्लावासीलाई विशेष आग्रह गर्न चाहन्छु। साथसाथ देशभरिका कुनै पनि जिल्लाको विद्यार्थी यदि युनिभर्सल एकाडेमीमा पढेर आफ्नो क्यारियर डेभलप गर्न चाहन्छ भने उहाँहरूलाई हाम्रो कलेजमा अलवेज वार्म welcome छ, स्वागत छ। तपाईँहरूको लागि नै यो कलेज हामी खोलेर बसेको छु। तपाईँहरू आउनुहोस् र एकचोटि हामीहरूलाई पत्याउनुहोस्, मौका दिनुहोस्। नेक्स्ट इयरदेखि तपाईँहरू आफै विश्वास गर्नुहुन्छ युनिभर्सल एकाडेमी भनेको के हो।